नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदा चाहिँ जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। जिज्ञासाहरू जोड्नुभन्दा अगाडि बजारलाई प्रभाव पार्न सक्ने केही बजारसँग सम्बन्धित जानकारीहरू जोडौँ, त्यसपछि तपाईँका जिज्ञासाहरू जोड्नेछौँ। थोरै राजनीतिक प्रसङ्गबाट सुरु गरौँ। गठबन्धनमा खटपट सुरु भएको गगनको सङ्केत भन्छन् प्रधानमन्त्रीले एकलौटी गरे, काङ्ग्रेसले भनेको टेर्न छोडे भनेर नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्तिमा प्रधानमन्त्री केपी शर्मा ओलीले एकलौटी गर्ने प्रयास जारी गरेका समाचारहरू बाहिरिएकै बेला नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले गठबन्धनमा समस्या आउन सक्ने सङ्केतसहित कडा अभिव्यक्ति दिएका छन्। सोमबार तनहुँमा तरुण यात्रा पुस्तक विमोचन तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले सत्ता साझेदार दल काङ्ग्रेसले भनेको प्रधानमन्त्री ओलीले नमान्ने गरेको र एकलौटी गर्न खोजेको भन्दै सरकारको विषयमा खुलेरै कुरा गर्नुपर्ने अवस्था आएको दावी गरेका छन्। थापाले आफूहरूले जे काममा हात हाल्न हुँदैन भन्यो प्रधानमन्त्रीले त्यही काम गरिरहेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको तर्फ लक्षित गर्दै उनले भने, हामीले कोठामा भन्यौँ, बाहिर भन्यौँ, भित्र भन्यौँ, सम्झाएर भन्यौँ, नचाहिने ठाउँमा हात नहाल्नुहोस् है भनेर। कतिपय ठाउँमा कर्मचारी ल्याउने बदल्ने सरकारको अधिकार छ, तर नचाहिने ठाउँमा हात नहाल्नुहोस्, बेकारमा आगोमा हात हालेपछि पोल्छ, नचाहिने ठाउँमा हात हालेर सडकमा मान्छे निस्किएका छन्। प्रधानमन्त्री ओलीकै हठ र नटेर्ने प्रवृत्तिका कारण आन्दोलनका सङ्ख्या बढ्न थालेको र असन्तुष्टिलाई सरकारले समयमै समाधान गर्ने प्रयास समेत नगरेको आरोप लगाएका छन्। शिक्षकहरूको माग सम्बोधन गर्न आफूहरूले सरकारलाई 4-5 महिनादेखि उपसमिति बनाएर काम गरौँ भन्दा नटेरेको उनले सुनाएका छन्। भनेपछि फेरि यता सत्ता गठबन्धनमा पनि केही खटपट देखा परेको छ, भनौँ सम्भावना त्यो पनि छ। असन्तुष्टि जनतामा चरम बढ्दो पनि छ वर्तमान सरकारप्रति। आइपिओ जारी गरेका कम्पनीहरूको धमाधम लगइन खुल्दै पब्लिकमा सेयर जारी गरेको 3 वर्ष पछि पनि सम्म पनि छैन जगेडामा पैसा, यो सिचुएसन छ। आउँदो 100 दिनमा सूचीकृत 8वटा कम्पनीको लकिङ खुला हुँदैछ। उक्त समयभित्र 7वटा हाइड्रो पावर, एउटा लघुवित्तको लकइन खुल्न लागेको। यीमध्ये केही कम्पनीले आइपिओ जारी गरेको यतिका वर्षसम्म वित्तीय अवस्था सन्तोषजनक बनाउन सकेको अवस्था देखिँदैन, तर यिनै कम्पनीहरूलाई हकप्रद सेयर जारी गर्न हतारो देखिएको छ। यस्ता अधिकांश संस्थाहरूको जगेडा कोष ऋणात्मक रहेको छ। कम्पनीको वित्तीय स्थायित्व, जोखिम न्यूनीकरण तथा लगानीका अवसरहरूका लागि जगेडा कोष निकै महत्त्वपूर्ण सूचक मानिन्छ, तर आइपिओ जारी गरेर पब्लिकमा गएका अधिकांश कम्पनीहरूको जगेडा कोष लगायत अन्य महत्त्वपूर्ण सूचकहरू मजबुत बनाउन सकेका छैनन्। बलेफी हाइड्रो पावर, दोदी हिमालयन हाइड्रो पावरले सार्वजनिक गरेको दोस्रो त्रैमासको रिपोर्ट अनुसार यी 3वटा कम्पनीको जगेडा ऋणात्मक छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा दोर्दी खोलाको जगेडा कोष धनात्मक रहेको भए पनि दोस्रो त्रैमासमा आइपुग्दा जगेडा कोष ऋणात्मक बन्न पुगेको छ। त्यसो त कुनै कम्पनीले व्यापार विस्तारका लागि ऋण लिएको छ भने ब्याज र ऋण भुक्तानीका कारण जगेडा कोषमा पैसा बच्न सक्दैन। त्यसैगरी आम्दानीको थुप्रै रकम ब्याज र किस्ता तिर्दै सकिन्छ अनि नाफामा दबाव पर्न जान्छ। जगेडा कोषमा जम्मा गर्नलाई रकम नै बच्दैन। यसकारण पनि अधिकांश कम्पनीहरूको जगेडा कोष कमजोर देखिएको, साथै आम्दानी घटेको अवस्थामा पनि सञ्चालन खर्च धान्नलाई जगेडामा भएको रकम प्रयोगमा आउन सक्छ। तर सर्वसाधारणलाई सेयर जारी गरेको यतिका वर्षसम्म पनि जगेडा कोष ऋणात्मक हुनु भने राम्रो होइन। त्यसमाथि केही कम्पनीहरूले सेयर जारी गरेको धेरै समयपछि मात्रै आम्दानी थालेका हुन्छन्। यस्तो हुँदा लगानीकर्ताहरूले पनि लाभांश पाउनलाई थप समय कुर्नुपर्ने हुन्छ। हकप्रदमा चाहिँ अब आकर्षण नै देखिन्छ, तर म चाहिँ अब हकप्रद आउँदैछ भनेर पछाडि नै लाग्ने अवस्थामा चाहिँ नजाँदा बेटर हुन्छ। बिएचएल अब यो रिजर्भ नेगेटिभ छ, 1:1 को राइट सेयरको प्रसङ्ग छ। युएलबिएसएल यसको चाहिँ पोजिटिभ छ। आरएफपिएलको 100% आउने अनाउन्स भएको छ, रिजर्भ चाहिँ पोजिटिभ छ। बिएचडिसी को यो चाहिँ राम्रै छ है, यो कम्पनी चाहिँ बिएचडिसी। दोर्दी नेगेटिभ छ, त्यसै गरी एचएचएलको पनि नेगेटिभ छ, युएसएचइसीको पोजिटिभ छ भने अप्पर हेवा खोलाको पनि 100% राइटको लागि अनाउन्स भएको छ र यसको रिजर्भ चाहिँ पोजिटिभ छ। विशेष गरी हाइड्रो पावर कम्पनीको समग्र वित्तीय अवस्था बलियो नहुँदै हकप्रद सेयर जारी गर्न हतारो गरेको देखिन्छ। जगेडालाई मजबुत बनाएर सोही रकमलाई पुँजीगत आवश्यकतामा पनि प्रयोग गर्न सकिने भए पनि कम्पनीहरू हकप्रद सेयरमा गइरहेका छन्। यो चाहिँ अब यसमा चाहिँ अलिकति अङ्कुश लगाउनुपर्छ। यो हकप्रदको बाढीले निस्सन्देह रूपमा सप्लाई मात्र बढाउने र यो पैसा उठाएर कम्पनीहरूले चाहिँ भनौँ न एउटा पैसा उठाउने माध्यमको रूपमा मात्रै प्रयोग गरेको बढी देखिएको छ, मिसयुज भयो कि जस्तो लाग्छ। भन्सार शुल्कलाई औषधिको रूपमा लिनुपर्ने ट्रम्पको भनाइ, शेयर बजारको गिरावट चिन्ता छैन, गिरावटमा चिन्ता छैन। अब यो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्सार शुल्कलाई औषधिको रूपमा लिनुपर्ने बताएका छन्। ट्रम्पले अमेरिकी भन्सार शुल्कलाई औषधिको रूपमा चित्रण गरेपछि सोमबार विश्वव्यापी वित्तीय बजारमा थप उथलपुथल सिर्जना भएको रोयटर्सले लेखेको छ। अन्य देशका सरकारहरूले शुल्क हटाउनका लागि धेरै रकम तिर्नुपर्ने चेतावनी पनि ट्रम्पले दिएका छन्। ट्रम्पको शुल्क वृद्धिले मूल्यवृद्धि माथि जाने र माग कमजोर हुने र विश्वव्यापी मन्दीको सम्भावना बढ्ने डर लगानीकर्तामा देखिएपछि सोमबार भारतसहित एसियाली शेयर बजारमा भारी गिरावट आएको छ। यस्तै अमेरिकी शेयर बजार फ्युचर्समा पनि तीव्र गिरावट आएको छ। आइतबार एयरफोर्स वानमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले विश्वभर इक्विटी बजारमा भएको खरबौँ डलरको नोक्सानीको बारेमा आफूलाई चिन्ता नभएको सङ्केत गरेका छन्। शेयर बजारमा उच्च गिरावट आउँदा भारतीय लगानीकर्ताले एकै दिन 190 खर्ब रुपियाँ गुमाएका छन्। यो पनि ट्रम्पकै नीतिको कारणले भारतीय शेयर बजारमा सोमबार ठूलो गिरावट आएको छ। भारतीय शेयर बजार उच्च बिक्री चाम आउँदा बीएसई सेन्सेक्स र निफ्टी 50 दुवै ठूलो अङ्कले घटेका हुन्। सेन्सेक्स 2226 अर्थात् 2.95% घटेर 73,137 बिन्दुमा आएको छ। यस्तै निफ्टी 50 सूचक निफ्टी 50 चाहिँ 742 अङ्क अर्थात् 3.24% घटेर 22,161 बिन्दुमा बन्द भएको छ। इन्ट्राडे कारोबारमै सेन्सेक्स करिब 4,000 अङ्क र निफ्टी सूचक करिब 1,100 अङ्कसम्मले घटेका थिए। अन्तिम प्रहारमा भने बजार केही मात्रामा रिकभर भएको थियो। सोमबारको गिरावटमै भारतीय लगानीकर्ताहरूको सम्पत्तिमा खर्बौँ रुपियाँको नोक्सानी भएको छ। यो भारतमा पनि एकदमै ठुलो उथलपुथल आएको छ। यो एउटा सिचुएसन मात्रै मैले चित्रण गर्न खोजेको हो। त्यसै गरी गर्मी र प्रदूषणको हावाको संयोजन मृत्युको जोखिम 64% बढेको छ भनेको छ। जताततै अहिले चाहिँ वायु प्रदूषणको अवस्था देखिएको छ। हाम्रोतिर पनि यस्तै छ, जहाँसम्म तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ पनि सिचुएसन त्यस्तै होला होइन। जहाँ हुनुहुन्छ सकेसम्म घरभित्र सुरक्षित रहनुहोस् भन्ने शुभेच्छा पनि व्यक्त गरेँ, किनभने स्वास्थ्यभन्दा ठुलो केही पनि छैन। र अहिले चाहिँ मौसम एकदमै बिग्रेको छ, पानी नपर्दासम्म मौसम अब यो बादल बादल पनि होइन, धुवालो पनि होइन, यस्तो डस्ट टाइपको चाहिँ यो जताततै छ। हाम्रोतिर पनि यही तरिकाको चाहिँ सिचुएसन देखिएको छ। यो धेरै ठाउँमा रहेछ। हरेक वर्ष हामी नेपालीहरू दुई चिनिन सकिने तर अपेक्षा गरिने शत्रुहरूबाट जुधिरहेका हुन्छौँ। तीमध्ये एक हो अत्याधिक गर्मी, अर्को विषालु हावा। र अहिले हामी विषालु हावासँग फेस गरिरहेका छौँ। कति बेला त कतिपय समयमा त सोफोकेसन समेत भएको छ यतातिर। अब हजुरहरू बसेको ठाउँमा कस्तो छ I don't know होइन, सास फेर्न पनि गाह्रो हुने खालको सिचुएसन पनि देखिएको छ। बाइकमा हिँड्दाखेरि पनि एकदम सोफोकेसन भइरहेको छ। कति कति बेलामा चाहिँ वायु प्रदूषण एकदम फैलिएको छ। जहाँ छौँ सुरक्षित रहौँ र छिटो पानी परोस् भन्ने अपेक्षा पनि व्यक्त गरेँ। बुटवल पावरको एफपिओ रद्द भएर 40% हकप्रद निष्कासन गर्ने भएको छ। त्यसकारण हिजो मूल्य पनि बढेको थियो होइन। अब हिजोको वृद्धिलाई आज निरन्तरता दिन सकेछ भने अलग पाटो हो। बुटवल पावरले 40% हकप्रद निष्कासन गर्ने भएको छ। कम्पनीको सञ्चालक समितिको बैठकले विभिन्न आयोजनामा लगानीका लागि हकपूरा शेयर निष्कासन गर्ने निर्णय गरेको। साथै यसअघि कम्पनीले एफपिओ निष्कासनका लागि थालेको प्रक्रिया स्थगित गरेको छ। एफपिओ निष्कासन रद्द गरी हकपूरा निष्कासन गर्ने निर्णय भएको कम्पनीले जनाएको छ। हाल कम्पनीको चुक्ता पनि 3 अर्ब 40 करोड 90 लाख रुपियाँ बराबरको छ। सो अनुसार 1 अर्ब 36 करोड 36 लाख रुपियाँ बराबरको हकपूरा शेयर निष्कासन गर्ने भएको हो। त्यसकारण हिजो चाहिँ यसको मूल्य बढेको थियो। पहिला कहाँ एफपिओ आयो भने सप्लाई बढ्छ भनेर बिपिसिएलमा धेरैको सेल आयो होइन। यस्तो छ नेपालको सेयर बजार कम्पनीको डिसिजनहरू होइन। हिजो बढेको कारण चाहिँ थियो। अब यसलाई कन्टिन्युटी दिन्छ भने हामीले पहिलो टार्गेट 433 र दोस्रो 482सम्मको टार्गेट लिन सक्छौँ। त्यसपछि भने त्यति धेरै होपफुल बन्नु परेन, किन भन्दा यसको सप्लाई बढी छ, एकदम अत्याधिक सप्लाई बढी, लाइक ब्याङ्क जस्तो कम्पनी छ। त्यसकारण धेरै उत्साहित हुन पनि जरुरी छैन। अब किन्दाखेरि चाहिँ खातामा नआउँदै गिरावट आउन सक्ने सम्भावना पनि उत्तिकै रहन्छ है। अब तपाईँका जिज्ञासा सर्वोत्तमको लागि सर्ट टर्मको लागि इन्ट्री गर्ने भन्नुहुन्छ। सर्ट टर्मको लागि कन्फर्मेसन कुर्नुहुन्छ भने प्रतीक्षा गर्दा भयो होइन। अब बिस्तारै लिँदै जान्छु भन्नुहुन्छ भने बेला भएको छ है। एलइसी भन्नुहुन्छ, एलइसी के गर्ने भन्नुभएको छ। एलइसीको अब सपोर्ट एरियामै छ होइन। अब तपाईँ कन्फर्मेसन कुर्नुहुन्छ भने अलिकति माथि परिन्छ नै होइन, थोरै माथि पर्न सक्नुहुन्छ। बोलिन्जरको मिड ब्यान्डको ब्रेकआउट पछि जान सक्नुहुन्छ। त्यो भनेको लगभग 213 को ब्रेकआउट पछि हो हैन। एलइसीमा चाहिँ मैले सकेसम्म सपोर्टमा अथवा ब्रेकआउटमा लिनुस् भन्छु, यो बिचमा बाई नगरेर। हजुरले 200 देखि लिएर 179 देखि 200 को लेभलमा आयो भने 207 छ। अब सस्तो कम्पनीमा 7 रुपियाँले पनि ठुलो असर गर्छ, भोल्युममा किन्नुहुन्छ भने त असर गरि नै हाल्छ नि, 1000 किताबमा 7000 को डिफ्रेन्स आइहाल्छ हैन। सो के भने चाहिँ हजुरले 213 को ब्रेकआउट पछि 243 को टार्गेट राखेर जान सक्नुहुन्छ, त्यो गर्दा बेटर होला। तमोर के गर्ने भन्नुहुन्छ, तमोर अब मजाले बाई गर्ने हो नि। तमोर चाहिँ राम्रो सपोर्ट एरियामा आयो हैन। पहिलो सपोर्ट यही नै हो, 512 8 तिर छ क्यारे है। यहाँ केही अकुमुलेसन सुरु भएको देखिन्छ। अब ठुलो गिरावटको सम्भावना मैले कम नै देख्छु, त्यसकारण यो गिरावट यो करेक्सनलाई एउटा बाई गर्ने, एभरेज गर्ने मौकाको रूपमा लिँदा राम्रो हुन्छ भन्ने लाग्छ। र पनि अब यो लेभलमा 500 यो चाहिँ बाई गर्ने लेभल हो, तर तपाईँले स्टपलस राख्नुहुन्छ भने चाहिँ 495 भन्दा तल भोल्युमसहित लाग्छ भने स्टपलस हुन्छ र नयाँ लोको चाहिँ सम्भावना रहन्छ। यदि त्यो भयो भने चाहिँ यो लोलाई ब्रेक नगर्दासम्म हामीले यो अकुमुलेसन गर्ने लेभलको रूपमा लिनुभयो हुन्छ भन्ने चाहिँ लाग्छ है त। सर भन्नुहुन्छ, धन्यवाद लभ रियाक्सनको लागि। युएमआरएच कतिसम्म तल आउला सर भन्नुहुन्छ। युएमआरएचको 600 पहिलो सपोर्ट थियो होइन, त्यो लेभलमा के गरिरहेछ त युएमआरएचले? थोरै ब्रेक भएको रहेछ है, ब्रेक भएको रहेछ। अब चाहिँ अबको सपोर्ट बोलिन्जरको लोवर ब्यान्ड 582, आफ्टर that 564को लेभलसम्म आउन सक्ने सम्भावना प्रबल छ। त्योभन्दा तल लाग्छ भने अब पछिल्लो समय बाई गरेकोमा स्टप लस नै हुन्छ है, त्योभन्दा तल लाग्छ भने स्टप लस हिट हुन्छ। अकुमुलेसन चाहिँ अहिलेसम्म देखिएको अवस्था छैन है। बढ्न थाल्यो भने चाहिँ छिटो बढ्ने कम्पनी हो। थर्ड कमेन्ट सर भन्नुहुन्छ, thank you so much, नमस्कार भन्नुभएको छ, नमस्ते। एनजिपिएल बाई गर्दा हुन्छ भन्नुहुन्छ। एनजिपिएलमा पनि अलिकति भोल्युमसहितको केही भोलाटिलिटी देखिएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। 266को लेभलमा छ, भोल्युम 3 दिनदेखि केही बेटर नै आइरहेछ, हुन्छ भन्छु मैले। स्टप लस राख्नु होला, 250 भन्दा तल जान्छ भने स्टप लस गर्ने हिसाबले चाँडै लो बेसिसमा बाई गर्न मिल्छ भन्ने सुझाव रह्यो। र पहिलो टार्गेट चाहिँ तपाईँले यो यदि यो कम्पनीले 273को ब्रेकआउट दिन्छ भने 292 हुँदै लगभग तपाईँको 306को सम्मको टार्गेट रहन्छ, यसमा लिन मिल्ने देखिन्छ। सर नमस्ते भन्नुभएको छ, नमस्ते। एचआरएल बाइजोन प्लिज भन्नुहुन्छ। एचआरएल हिजो केही समय त माथि नै सस्टेन भएको थियो होइन, पछि चाहिँ अलिकति सेलिङ आएर बन्द भयो। यहाँ एडीमा अहिलेसम्म अकुमुलेसन नै थियो, ओके। फेरि पनि तपाईँको पहिलो सपोर्ट भनेको 1011को लेभल नै हो होइन। अब आजको दिन प्रतीक्षा गर्दा भयो, 1060लाई ब्रेक गरेर माथि सस्टेन हुन्छ भने बढ्दा बढ्दै किनिदिनु होला होइन। 1060 माथि क्लोज हुने खालको आज देखियो भने आजको दिनमा अन्तिमतिर बाई गर्दा भयो। यदि त्यो हुन सकेन, तल आउन थाल्यो भने हजुरले पहिलो बाइजोनको रूपमा 1011लाई लिन सक्नुहुन्छ है। 1011लाई पहिलो बाइजोनको रूपमा लिन सक्नुहुन्छ। त्यसपछि सिचुएसनमा फेरि डिसिजन लिउँला। यदि बोलिन्जरको मिड ब्यान्डलाई ब्रेक गर्छ भने फेरि पनि तपाईँले बाई गर्ने लेभल भनेको यो पहिला जुन सपोर्टमा आएको थियो 927को लेभलसम्म नझर्ला भन्न चाहिँ सकिँदैन है। तिनवटा कन्डिसन भयो त्यसमा। सिएफसिएल कतिमा सेल गर्दा गर्ने भन्नुहुन्छ। सिएफसिएलको कुरा छ, सिएफसिएलको कुरा गर्दा अब करेक्सन पहिला सकिन दिनुहोस् होइन। Don't catch the falling knife, let's see it will take support on 577 or not है। 577मा सपोर्ट लिन्छ कि लिँदैन हेरौँ होइन। सपोर्ट लिन्छ र रियाक्सन पोजिटिभ आउँछ भने यही लेभलमा बाई गर्न सक्नुहुन्छ, होइन भने तपाईँले 525मा फेरि किन्न पाउनुहुन्छ। र टार्गेट कुरा गर्नुहुन्छ, यही लेभलबाट बढ्न सुरु गर्छ भने तपाईँको 676 र 700 फर्स्ट र सेकेन्ड टार्गेट हुन्छ भने यदि यसलाई ब्रेक गर्छ र 527सम्म झरेर बढ्न सुरु गर्छ भने पहिलो टार्गेट 590 अर्थात् आजको लेभल हुन्छ है त। नमस्कार सानीमा जेसी, अब कतिमा बाई गर्ने, पहिला 700को बाई छ भन्नुहुन्छ, बोनस खानुभयो होला। सो तपाईँको एभरेज चाहिँ तल नै परेको छ होइन, बोनसलाई एडजस्ट गर्नुहोस्, तपाईँको मूल्य तल नै छ, 600 समथिङ भएको होला। अब तपाईँ अलिक माथि नै हुन्छ तपाईँको एभरेज, 568को सपोर्टमा एभरेज गर्नुहोस् भन्ने सल्लाह दिन चाहेँ मैले है त। सर्वोत्तमको एनालाइसिस भन्नुहुन्छ, सर्वोत्तम फर्स्ट सपोर्टमा आइपुगेको छ 700, मैले हिजो पनि भनेको थिएँ सर्वोत्तमको त जहाँसम्म 780 पहिलो सपोर्ट, त्यसपछि हाम्रो 760 दोस्रो सपोर्ट। अब 915 पुगेको यो कम्पनीको गिरावट पर्याप्त भइसकेको छ। बाई सिग्नल आइसकेपछि जानुहुन्छ भने प्रतीक्षा गर्नुहोस्, वेट एन्ड सीमा बस्नुहोस्, घट्दा गर्दै लिनुहुन्न भने पनि वेट गर्नुहोस्।
फर्किने सम्भावना हेर्नुहोस् होइन। तर मैले चाहिँ फर्स्ट बाई जोन यही नै हो भनेको छु, 780, सेकेन्ड चाहिँ तपाईँको 760, यही लेभलहरूभन्दा तल झर्दैन कि भन्ने एक्सपेक्टेसनमा झरिहाल्यो भने पुरानो सपोर्ट एरियामा आउन सक्ला, तर त्यसो नहोला भन्ने मलाई लागेको छ। सिएचएल बाई पोइन्ट भन्नुहुन्छ, ब्रेकडाउन भएको थियो सिएचएल होइन, सिएचएलको ब्रेकडाउन भएको थियो। अहिले वेट गर्नुहोस् है, मैले अझै पनि नबाई गरौँ भन्ने कुरा गरेको थिएँ। सिचुएसन हेर्दा अझै पनि कन्फर्मेसन छैन बढ्नको लागि, डाउन नै छ, सपोर्ट अलिक तल छ, त्यस कारणले अझै प्रतीक्षा गर्ने। 440मा अडियो भने अडियो, होइन भने 407 आउँछ यो कम्पनी, सम्भावना प्रबल त्यो देखिन्छ। साहस 508को बाई छ सर, के गर्ने भन्नुहुन्छ। यो त्यति धेरै घट्दा पनि घट्दैन, अब बढ्दा छिटो पनि बढ्दैन, त्यो टाइपको कम्पनी हो, इन्भेस्टमेन्टको लागि हो, लङ टर्मको लागि हो। अब त्यो डिसिजन हजुरले लिने हो, तत्काल राम्रो मुभ आइहाल्छ भन्ने चाहिँ म देख्दिनँ यसमा। बरु करेक्सन 494 480सम्म हुनसक्छ अनि बल्ल बढ्ला है। के गर्ने डिसिजन हजुरले लिने। हेलो सर नमस्ते, तपाईँको भिडियो नियमित हेर्छु, त्यसमा आएको एड पनि स्किप नगरी हेर्छु, तपाईँलाई हेल्प होस् भनेर म युएसमा छु भन्नुहुन्छ। Thank you so much for the help है, धेरै धन्यवाद। राधी चाहिँ अब हिजो पनि भनेको थिएँ त मैले, सेलिङ आउन सक्छ है अब एकचोटि भनेर, यस्तो सबै घटेको बेला यो मात्रै बढिरहेछ होइन, गाह्रो छ यो लेभल तोड्न गाह्रो छ। 455मा केही सेलिङ आउन सक्छ, यो लेभलमा तपाईँले 50% सेल आउट गरिदिनु भए पनि हुन्छ र रेड क्यान्डल आज बनिहाल्छ भने सेल आउट गर्दा हुन्छ है, सबै बढ्ने सम्भावना लास्टतिर थाहा हुन्छ। एभरेस्ट ब्याङ्क 605को र जिसिएल 559को बाई गरियो भन्नुहुन्छ, स्टप लस गर्ने हो त भन्नुहुन्छ। एभरेस्ट ब्याङ्क 605 इबिएल मैले यही लेभलमा बेचिदिएको थिएँ केही दिन अगाडि है, तपाईँले त्यही लेभलमा बाई गर्नुभएको छ। मैले चाहिँ अरूमा बाई गर्नको लागि सेल गरे हो, यद्यपि यो साइडवेजमा छ, बाई गर्ने लेभलमै छ, ठिकै छ। यसलाई चाहिँ स्टप लस गर्नु नपर्ला, बढीमा 594 आउने हो, त्योभन्दा तल लाग्छ भने चाहिँ स्टप लस हुन्छ, त्यहाँसम्म हामी आशावादी बन्न सक्ने ठाउँ हो। जिसिएलको कुरा गर्दा जिसिएलमा मोमेन्टम राम्रै थियो, तर हिजो 81 घट्यो होइन, राम्रो अकुमुलेसन देखिएको थियो, बोलिन्जरको मिड ब्यान्डभन्दा तल गिरावट आयो भनेपछि फेरि पनि यसले सम्भावना प्रबल यो लेभलमा आउने देखाएको छ है, 509तिर आउँछ कि जस्तो देखिएको छ, किनभने बोलिन्जर ब्यान्डको लोवर ब्यान्ड मिडल ब्यान्डभन्दा तल आयो र हिजो हायर प्राइस रिजेक्सन भएको छ, सम्भावना त्यो देखियो, ग्यारेन्टी चाहिँ होइन, तर जेसुकै भए पनि यहाँ अलिकति भोलाटिलिटी बढी देखिएको, मोमेन्टम देखिएको कम्पनी हो। अब बजार बढ्दाखेरि जिसिएलमा राम्रो मोमेन्टमको अपेक्षा हजुरले गर्न सक्नुहुन्छ। नमस्ते सर भन्नुहुन्छ, प्लिज भनिदिनु any stock to sell or buy, any stock sell or buy हजुरको थिङ्किङ। अब किन्नुपर्ने बेच्नुपर्ने त धेरै छन् त होइन। मैले चाहिँ बाईको लागि मैले हिजो पनि भनेको थिएँ, एउटा यो युपिसिएल भन्ने कम्पनी अब अरू सबै बढे मोमेन्टम देखेर बढिसकेको छ, पछिल्लो समय केही मोमेन्टम भोल्युमसहित इन्क्रिज हुने सम्भावना देखेर अनि त्यसपछि अलिक कम बढेको एउटा युपिसिएल छ, अलि सप्लाई पनि बेसी छ। र पछिल्लो समयको ट्रेन्ड हेर्दाखेरि जस्तो तपाईँको सबै ब्रोकर मिलेर एउटै कम्पनी अथवा दुई चारवटा कम्पनी चलाइरहेको अवस्थामा यो कम्पनीमा पनि पर्याप्त त्यो कित्ताहरू पुग्ने भएको कारणले यो गर्न खोजिरहेको हुन् कि अहिले भनेर मैले यसलाई चाहिँ वाचलिस्टको रूपमा हिजोदेखि राखिदिएको छु। हिजो पनि अलिक राम्रै भोलाटाइल भयो, 305सम्म पुग्यो, पछि करेक्सन आयो होइन, 290सम्म पनि झरेको थियो। यो कम्पनीमा केही हुन खोजा हो कि जस्तो देखिन्छ। एउटा यो कम्पनी बाईको लागि हेर्ने हो भने यो बेलामा ठिकै छ कि जस्तो लागेको छ, स्टप लस चाहिँ राख्नु होला। केबिएसएच के गर्ने, 2500को बाई छ भन्नुहुन्छ। ल कति महँगो किन्नुभएछ त केबिएसएच। यो कुनै फन्डामेन्टल भन्दा पनि जस्ट सप्लाईको कारणले ब्रेकडाउन भइरहेछ, झरेको झरै छ। लगभग तपाईँको यो कम्पनी आउने सम्भावना 2101सम्म छ है, 2101सम्म आउन सक्ने सम्भाव्यता देखियो। के गर्ने डिसिजन हजुरको। आजकल बढ्न पनि बढ्दा पनि अनचेन्ज गर्दा पनि जिरो हुन लागेछ, के होला भन्नुहुन्छ। हजुर सर त्यस्तै छ। सर जेएसएलबिबी 1600को बाई छ, के गर्ने? फन्डामेन्टल कमजोर नै हो सर यो है, जस्तो ट्रेड होला हो। हजुरले यस्तो कम्पनीमा जाँदाखेरि स्टप लस गर्न बिर्सनु नपर्ने थियो, बिर्सिहाल्नु भएछ। यो लेभलको स्टप लस हिट भएपछि निस्किनु पर्थ्यो। एनिवे अब चाहिँ हजुरको सपोर्ट 1417 र तपाईँको 1391मा सपोर्ट छ, त्यो लेभलतिर चाहिँ फर्किने सिनारियो देख्यो भने त्यहाँनिर एभरेज गर्नुभयो हुन्छ। फन्डामेन्टल अलिकति कमजोर छ, 7,65,000 कित्ता चाहिँ कम नै हो, तर यसको फन्डामेन्टल अलिक कमजोर भएको कारणले लाभांश पनि यो वर्ष पनि दिएन हैन, माइनसमा छ नेटवर्थहरू, सरी नेटवर्थ भन्दा नेटवर्थ 145, अरू इपिएसहरू सबै माइनसमा छ। त्यस कारणले एभरेजमा पनि अलिकति जोखिम हुनसक्छ। अब यो लेभलभन्दा पनि तल खस्न थाल्यो, 1391 भन्दा पनि तल भनेपछि त यसमा त छाँगो खसे चाहिँ खस्ने हो, बिचमा कुनै सपोर्ट छैन हैन। आशा गरौँ यो लेभललाई रेस्पेक्ट गर्छ। 1395 तिर आउँदाखेरि यसो एभरेज गर्ने कि सर? यसको मुभमेन्टमा आउनुको लागि 1517 को ब्रेकआउट हुनुपर्छ। युएनएचपिएल बेच्न पाइएन, अनलाइन भएर म अब के होला त, रियर गर्दा ठिक होला भन्ने मैले एकचोटि बेच्दा हुन्छ भन्ने कुरा पनि गरेको थिएँ होइन। यसको के छ अवस्था, अलिकति करेक्सन आएछ है। मैले यो क्यान्डल हेरेर चाहिँ एकचोटि प्रफिट बुक गर्दा हुन्छ भन्ने कुरा गरेको थिएँ र हिजो त्यो मौका पनि दिएको थियो होइन। अब थोरै करेक्सनकै सम्भावना छ सर होइन, त्यस कारणले तल आउँदा एड गर्नुहोस् न, 288 सम्म बढीमा आउला वा सोभन्दा पनि तल आइहाल्यो नेक्स्ट सपोर्टमा भने पनि यसलाई बाईको लागि हेर्नु होला। यो कित्ता कम भएको अथवा सप्लाई कम भएको मध्येको सस्तो कम्पनी हो, मुभ यसमा आउँछ नै। अझै चाहिँ अहिले तत्काललाई चाहिँ थोरै करेक्सन हुनसक्छ। कामना सेवाको आज लास्टै फ्लक्चुएसन भएको थियो, अब घट्ने ठाउँ छैन भन्नुहुन्छ। केएसबिबिएल कामना सेवा विकास ब्याङ्कको हजुर आज राम्रै फ्लक्चुएसन भएको छ होइन, ठाउँ छ सर, अझै अलिकति आउन सक्छ, 420 सम्म आउन सक्छ है। त्यतातिर आउँदाखेरि बाईको लागि हेर्नुभयो हुन्छ मजाले। शिवश्री बाई गर्दा कस्तो होला? ओके छ, 220 देखि 30 को लेभलमा शिवश्री मजाले बाई गर्न मिल्छ, बाई गर्दा हुन्छ भन्ने सुझाव मेरो। सर्ट सेल आयो भने बरु धेरै नघट्ला अनि खेलाडीले टेकु राख्ने टाइम सकिन्छ जस्तो लाग्छ भन्नुहुन्छ। Thank you कमेन्टको लागि। अब के गर्ने हो, सेल गरेर बस्ने हो र भन्नुहुन्छ। खै I don't think है, सबै बेच्ने बेला त होइन। अब त म त फेरि बिस्तारै बाई गरिरहेको छु होइन, आफ्नो कुरा गर्दाखेरि पार्सियली इन्ट्रीको स्ट्राटेजीमा छु म चाहिँ। पिएमएसपिएलको एनालाइसिस भन्नुहुन्छ। पिएमएसपिएलले पनि एउटा मुभ त दिएकै हो। पिएमएचपिएलको कुरा गर्दाखेरि पिएमएचपिएल हजुरको अहिले चाहिँ यो लेभल आउने सम्भावना हो कि 271 आउन सक्छ। अहिले बाई नगरौँ न, वेट गरौँ कि भने ब्रेकआउट कुरौँ, होइन भने सपोर्ट कुरौँ। 271मा कुरौँ कि भने चाहिँ 304 को ब्रेकआउट कुरौँ। 1 करोड 10 लाख कित्ता हो। फन्डामेन्टल ठिक ठिकै छ, त्यस्तो एकदम एक्सिलेन्ट चाहिँ होइन। 338सम्म पुगेको थियो। एउटा मुभ चाहिँ राम्रै आएको हो यसमा है। एसडिसिएल भनिदिनुहोस् न भन्नुहुन्छ। सान्जेन ठुलो प्रोजेक्ट हो यो हुन चाहिँ, सान्जेन आरएचपिएल एमबिजेसी होइन, 321मा छ। अब योभन्दा पनि तल लाग्यो भने चाहिँ स्टप लस हुन्छ। पछिल्लो हाई बनाएको यसले 377मा हो, 321मा छ हजुरको 337मा। अब यसको पहिलो रेसिस्टेन्स एरिया हो, साइडवेज छ, बाई गर्ने लेभल हो। स्टप लस राख्नु होला, 311को स्टप लस राखेर बाई गर्न मिल्छ। हाई क्याप स्टक हो है यो चाहिँ, फेरि सप्लाई चाहिँ बेसी नै छ यसमा। सर नमस्कार, जिसिएल एभरेज गर्दा होला, अहिले रोक्नुहोस्, आजको दिन चाहिँ रोक्नुहोस्। सोना र शिवममा बाई कुन गर्दा होला? अब दुईटामा जानुहुन्छ भने ट्रेडर हो भने तपाईँ सोनालाई हेर्नुहोस्, इन्भेस्टर हो भने शिवमलाई हेर्नुहोस्। सर निफ्राको बारेमा भनिदिनुहोस् न भन्नुहुन्छ। निफ्रा बाई जोनतिरै छ सर, एउटा पोर्टफोलियोमा राख्नै पर्ने खालको कम्पनी हो भनेको छु मैले निफ्रालाई अहिले होइन। बाई जोनमै छ, यो लेभलतिर हेर्नुहोस्, 262, 253 यी लेभलहरूमा आउँछ भने मजाले बाई गर्न सकिन्छ है, नडराइकन बाई गर्नु। तमोर धेरै नघट्ला होइन र भन्नुहुन्छ। अब खासै घट्ने ठाउँ देख्दिनँ। भिडियोको लास्टमा सप्लाई डिमान्ड हेरे जस्तै फिबोनाची विकली पनि हेरिदिनु होला सपोर्टको लागि भन्नुहुन्छ। ओके, बिडिसी, एमइएचएल, एमएचसिएल, एसएमएचएलको बारेमा पनि भन्नुहुन्छ। मैले एउटा व्यक्तिको एउटा कमेन्ट अथवा एउटा कमेन्टको एउटा स्टक मात्र लिन्छु है। बिडिसी भन्नुभएको छ। बिडिसी त अब पहिला जस्तो चल्न गाह्रो छ है। किन गाह्रो छ भने मेरो लजिक रहन्छ यसमा। पहिलो कुरा यसमा लोवर हाई बनिसक्यो, अर्को कुरा यो धेरै माथि पुगिसक्यो, हजारको लाइनमा पुगेको, स्टेप स्टेपमा लगानीकर्ताहरू फँसेका हुन्छन् र अलिकति बढ्दा बित्तिकै सेलिङ आउन सक्ने सम्भावना हुन्छ। त्यस कारण बिडिसीमा अब नयाँ इन्ट्रीको लागि मेरो कुनै रिकमेन्डेसन छैन, मौका हेरेर निस्किने नै हो। अब मुभ आइ नै हालेछ भने पनि 861सम्म हो, त्यो भनेको निस्किने नै मौका हो। बोलिन्जरको मिड ब्यान्डभन्दा तल तल सर्दै गएको छ। यसमा चाहिँ तपाईँको यो लेभल 666 भन्दा तल लाग्यो भने हेभी सेलिङ आउन सक्छ है।
अब त्योभन्दा माथि पनि 755मा एउटा सपोर्ट छ, त्यसलाई तोड्यो भने फेरि पनि आउने भनेको 666 हो। सो तपाईँ यसमा अब बाईको लागि नजानुहोस्। बाईको लागि त मैले अझै अलिकति किट्टा सप्लाई कम भएको, यति नै सप्लाई भएको एमसिएचएल छ भनि नै रहेको छु होइन। एमसिएचएल तपाईँले हेर्न सक्नुहुन्छ, आखिर फन्डामेन्टल राम्रो नभए पनि जस्तो ट्रेडको लागि यो ठिक छ भनेको छु, सपोर्टमा पनि छ, अरू फन्डामेन्टल इन्डिकेटरमा बेटर छैन, तर मुभको लागि यो ठिक छ। बढीमा आउने ठाउँ 535 योभन्दा अगाडि पनि त्यही आएको थियो। यो लेभलतिर आउँछ भने मजाले तपाईँले यसलाई बरु बाईको लागि हेर्न सक्नुहुन्छ। र 605 पहिलो टार्गेट एकचोटि हिट गरे हो, फेरि पनि बढ्छ भने पहिलो टार्गेट हामीले त्यही नै राख्न सक्छौँ र ट्रेडको लागि यो ठिक छ बरु भन्ने सुझाव राखेँ मैले है। एनआइसिएल बिएसएल सपोर्ट र टार्गेट भन्नुहुन्छ, यो पनि लगानीकर्तालाई धेरै नै प्यानिक बनाएको मध्येको स्टक हो भन्ने लाग्छ है मलाई चाहिँ। सपोर्ट यहीँ हो सर, 639 एकदमै बलियो सपोर्ट, धेरै नै राम्रो सपोर्ट हो। अब त्यसलाई पनि ब्रेक गरेछ भने फेरि सोचौँला, मैले ब्रेक गर्ने सम्भावना न्यून देख्छु होइन। टार्गेट फर्स्ट 663, 683 दोस्रो, अलि केही समयको टार्गेट 740 हो। बेच्ने भन्दा पनि कित्ता जोड्ने लेभलमा छ यो, सिधा कुरा भन्दा। एमएलबिबिएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ, राम्रै घट्यो यो पनि होइन। यसको बोनसले गर्दा अब सप्लाई बढ्ने भयो भनेर पनि हो कि किन हो, लगानीकर्ताले साह्रै सेल गर्नुभएको छ, खासै प्यानिक त नबन्नु पर्ला होइन। 1483 यो लेभल 1400को नियरसम्म पहिलो सपोर्ट यही नै हो बाईको लागि। सेकेन्ड यो 1400सम्म आयो भने मजाले बाई गर्न सकिन्छ है। लगभग पछिल्लो समय 2000 पुगेको कम्पनी हेर्नुहोस् त कति गिरावट आइसक्यो, ठुलो गिरावट भयो यसमा पछिल्लो समयमा। यो भयो अनि यो सिवाइसिएल भयो, यिनीहरू चाहिँ मेरो वाच लिस्टमै छ, मैले हजुरहरूलाई पनि पेस गरेको छु। 1547को लेभलतिर चाहिँ सिवाइसिएल यिनीहरू चाहिँ बाईको लागि मैले बेटर देखेको छु है। बिस्तारै तल आएको मौकामा। क्यास 10% छ सर, अझै क्यासको पर्सेन्टेज बढाउने कि सर भन्नुहुन्छ। 10% राख्नु भएको रहेछ होइन, तर अब त बजारले एकदम राम्रो रियाक्सन गर्ने लेभलमा आउन आँटिसकेको छ होइन, तर थोरै घट्ने सम्भावना पनि त्यत्तिकै छ क्या। अब एक दुई दिन अझै ब्रोकरको फोर्सफुल सेटलमेन्ट हो भन्छु मैले, अरूभन्दा पनि मेन कारण चाहिँ बजार घट्नुको त्यो उधारोमा कारोबार गर्नुभएको थियो भने उहाँहरूले यो कुरा बुझि नै हाल्नुभयो। ब्रोकरहरूले चाहिँ एकदमै कल नै गरेर जसरी पनि उधारो कारोबार मिलाउनुहोस् भन्ने फोर्स चाहिँ गरेका छन्, त्यस कारणले पनि बजारमा यो गिरावट देखेका हौँ। तमोर सेल कि होल, अब सेल गर्ने होइन होल्ड गर्ने हो। भोलि युपिसिएल बाई गर्दा होला भन्नुहुन्छ, मजाले होला। पिएफएल बाई पोइन्ट भन्नुहुन्छ, 397तिर बाई गर्न सक्नुहुन्छ। 390 भन्दा तल लाग्छ भने स्टप लस गर्न नबिर्सनु होला। फेरि एमइएचएल वा एमसिएचएल बेस्ट बाई जोनमा, एमसिएचएल भन्छु नि, किन एमइएचएलको 20 लाख छ, एमसिएचएलको 10 लाख छ किता सप्लाई होइन। हामी त लो सप्लाई स्टकलै ट्रेड गर्ने हो नि त। ट्रेड गर्दाखेरि एमइएचएलको अझै सपोर्ट आउन बाँकी छ 497। मेरो रोजाइ चाहिँ एमसिएचएल है, दुईवटा मध्ये मजाले एमसिएचएल नै हो। सर बाईको लागि डेभलपमेन्ट ब्याङ्क, माइक्रो फाइनेन्स, फाइनेन्सबाट दुई दुईवटा स्टक, विकास ब्याङ्कबाट 3, तपाईँले यो विकास ब्याङ्कको छुट्टै मैले भिडियो नै बनाएको छु, कृपया त्यो गएर हेर्ने कष्ट गर्नुहोस् भन्ने सुझाव पेस गरेँ। डिटेलमा विकास ब्याङ्कको छ होइन, त्यसमा चाहिँ तपाईँले तिनवटा कम्पनी कसरी रोज्ने भन्ने चाहिँ मैले एकदम मजाले भनिदिएको छु होइन। यसमा जानुहोस् स्टक आइडियाजको, त्यसपछि यहाँभित्र गएर हजुर चाहिँ प्लेलिस्टमा जानुहोस्, त्यसपछि हजुर सेक्टर एनालाइसिस, मैले पछिल्लो समय केही कतिपय सेक्टरहरूको एनालाइसिस गरेको छु। यो सेक्टर एनालाइसिसमा जानुहोस्, यहाँ फुल भ्यू फुल प्लेलिस्ट भनेर क्लिक गर्नुहोस् होइन। ल हेर्नुहोस्, मैले सेक्टर एनालाइसिस विकास ब्याङ्कको गरेको छु। अनि त्यसपछि सेक्टर एनालाइसिस मैले पछिल्लो समय अर्को कुनको गरेँ भन्दा फाइनेन्सको पनि केही दिन अगाडि गरेको थिएँ, अनि विकास ब्याङ्कको लाइफ इन्सुरेन्सको पनि गरेको छु, नन लाइफ हो कि लाइफको कुन चाहिँ गरेको छु, हेर्न सक्नुहुन्छ यहाँ मजाले। त्योमा गएर हेर्नुभयो भने चाहिँ तपाईँको लागि बेटर होला है। तर पनि भन्नुपर्दा मैले तपाईँलाई विकास ब्याङ्कमा लो क्यापबाट सप्लाई कम भएकोबाट एमडिबी, मिडबाट कामना सेवा, हाईबाट चाहिँ जिबिबिएल अथवा एमएलबिएल अथवा मुक्तिनाथ मध्ये एउटा साइन चारवटा मध्ये एउटा। एचबिएल बाई गर्न सरको सल्लाह भन्नुभएको छ। ब्याङ्क बढ्दाखेरि अलि भोलाटाइल छ एचबिएल एमबिएल, किनभने सप्लाई कम हो नि त, त्यो भएर 224को लेभलमा आउँछ भने बाई गर्न सक्नुभयो हजुरले मजाले है। हेलो सर नमस्ते, आइजिआई आइसिएफसी सालीको बिएफसी बाई गर्ने मिल्छ होला अहिले भन्नुहुन्छ। एउटा हेर्ने हो, आइजिआई हेरेँ मैले है। आइजिआई मजाले बाई गर्न मिल्ने लेभलमा आइपुगेको छ है। 552सम्म आउन सक्छ, 552तिर बसेर बाई गर्नुहोस् न है, धेरै राम्रो सपोर्ट एरिया हो त्यो। त्यसपछि म्यानुको सेटअप कसरी राम्रो देखिएन, सोना शिवममा 10% लस छ, अब के गर्दा ठिक होला, खासै राम्रो देखिएन भन्नुहुन्छ। शिवम त अलि हाई क्याप नै हो होइन। हजुर बोलिन्जरको मिड ब्यान्ड, अब तपाईँ शिवममा 515 भन्दा माथि सस्टेन हुन्जेलसम्म आशावादी बन्ने हो, त्योभन्दा तल लाग्छ भने स्टप लस गर्ने हो सर, सिधा कुरा। इन्भेस्टर हो भने अब चुप लाएर बस्नु पर्यो होइन। प्रोफाइल नहेरी बसेको छु सर, नयाँ ट्रेडरलाई बजारले इन्भेस्टर बनाउँदो रहेछ भन्नुहुन्छ, त्यो हुन्छ नै है। धेरै जसो चाहिँ नयाँ ट्रेडरहरू इन्भेस्टर बन्नुहुन्छ। गुरु एचआरएल 1059को बाई छ होल कि, यसको बारेमा मैले भने है, बुलिस चाहिँ बुलिस नै छ, कति करेक्सन पछि फर्किन्छ भन्ने मात्रै हो। एनएफएस 790को बाई छ, के गर्ने होला भन्नुहुन्छ। एनएफएसले चाहिँ अब राम्रो मुभ दिन अलिक गाह्रै छ। 690 100 पोइन्ट गिरावट भएको रहेछ। तपाईँ यो लेभललाई हेर्नु न, जबसम्म यसले 666लाई सस्टेन गर्छ आशावादी बन्ने हो, त्यसलाई पनि ब्रेकडाउन गर्छ भने चाहिँ तपाईँको आशा निराशामा परिवर्तन हुनेछ। फाइनान्स एज अ होलमै बढेको छ, त्यस कारण तपाईँ यसमा मात्रै निराश भएर अर्थ भएन। फाइनान्समा मुभ आउँदा त्यसमा पनि नआउने भन्ने कुरै भएन। आरएलएफएल, एमसिएचएल, एमपिएफएल कुन एभरेज गर्दा राम्रो होला? एमपिएफएल है मेरो विचारमा। सर यो एएलबिएसएलको हेरिदिनुहोस् न, अकुमुलेसन कि डिस्ट्रिब्युसन भन्नुहुन्छ। एएलबिएसएल आशा लघुवित्त होइन, अकुमुलेसन नै हुनुपर्छ अब यहाँनिर चाहिँ है। यसमा केही भोलाटाइल पनि बढी नै बारे चाहिँ हिजो अस्तिदेखि केही दिनदेखि होइन, र पनि 784सम्म नआउला भन्न सकिँदैन है। यसै गरी गरी 850को ब्रेकआउट पछि यसमा मुभ आउँछ। अहिले हजुरले चाहिँ यो लेभललाई 807को सपोर्ट, त्यसपछि 780को सपोर्टतिर बाई गर्न बस्दा हुन्छ है। एमपिएफएल भनिदिनु पर्यो भन्नुहुन्छ। फाइनान्सको मुभ आउँदा एमपिएफएलमा राम्रै मुभ आउँछ होइन, योभन्दा अगाडि पनि केही दिन एक दुई दिन बढ्दा बित्तिकै राम्रो बढाएको थियो भने अहिले चाहिँ करेक्सनमा छ, फेरि पनि 600 आउने सम्भावना प्रबल बनाएको छ, त्यहाँ आउँछ भने बाईको लागि हेर्ने हो एमपिएफएललाई। के किन्ने होला, कहिले किन्ने होला, अब सुरु गर्ने होला सर है। अब जब सबै डराउँछन् तिमी लोभी बन भन्ने एउटा सिद्धान्त अनुसार अब चाहिँ सब डराइरहेको अवस्थामा हामी लोभी बन्नुपर्छ। यो फोर्सफुल सेटलमेन्ट सकिएपछि बजारले राम्रो मुभ दिन्छ भन्ने आशामा। घाटामा भएको स्टक ढुक्कले एभरेज कहिले गर्ने होला? केएसबिएल, युआइएलएस, सम्पदा, एमकेजेसिआइएल सब घाटामा छ भन्नुहुन्छ। बिस्तारै गर्ने हो सर, सपोर्ट हेर्ने, जुन सपोर्टमा छ एड गर्ने नै हो। सूर्यज्योति लाइफ एचएलआई कुनमा एभरेज गर्ने भन्नुहुन्छ। एससिएलआइसी गर्नुहोस् न, हेरौँ है एससिएलआइसी को अवस्था के छ भन्दा ओके, कहाँसम्म आउन सक्छ यो? अब 439 बढी रोक्नुहोस् आज यसलाई, आजको दिन प्रतीक्षा गर्नुहोस्। एचएलआई हेरौँ, यसमा पनि आजको दिन पर्खिनुहोस् है, मुभ गएको रहेछ। अब करेक्सन हुन्छ भने फेरि पनि अलिकति करेक्सन हुनसक्छ, पर्खिने हो कि यसमा पनि आजलाई पर्ख्यौँ न। Thank you for good analysis भन्नुहुन्छ, thank you. MSHL र जिआइएलबी भन्नुहुन्छ, एउटा हेर्ने कुरा भयो है। एमएसएचएल हेरौँ न, एमएसएचएल अझै प्रतीक्षा गरौँ होला है, वेट गरौँ, बाइकको लागि त वेट गरौँ। बरु जिआइएलबी ठिक छ होला, अब राम्रै करेक्सन छ भने जिआइएलबी फन्डामेन्टल पनि राम्रै हो, तर अझै करेक्सन हुने सम्भावना चाहिँ बलियो देखियो, वेट गर्नु। 1200 पहिलो सपोर्ट, 1181 दोस्रो सपोर्ट हो होइन, अझै रोकौँ न यसमा, आजको दिन पर्खिनुहोस्। पिपिसिएल सेल कि होल्ड भन्नुहुन्छ, पिपिसिएलको करेक्सन हेरौँ। पिपिसिएल वेट गर्दा राम्रो है। बिपिसिएल पर्खिँदा राम्रो किन्नको लागि, बरु मौका हेरेर बेच्ने हो कि करेक्सन पो हुन सक्ने सम्भावना बढी देखेँ मैले बिपिसिएलमा। वरुणको बाई रेन्ज भन्नुहुन्छ, अरू हेरौँ होला, यो त बढेको हो नि त पछिल्लो समय होइन, वरुण बढेको हो नि त, घट्ने सम्भावना नै बढी देखिन्छ। डिस्ट्रिब्युसन छ, लोवर हाई बन्यो भनेपछि अब यसमा बसिरहने होइन, मेरो सुझाव है। अब डिसिजन त हजुरले लिने हो नि त। सिएचएलको कुरा भयो, सिएचएल 480 किनेको भन्नुभएको छ। एसपिडिएल सेलर होल्ड 326 को बाई छ भन्नुहुन्छ। एसपिडिएल 326 एकचोटि यो लेभल आउन सक्छ, 312सम्म आउन सक्छ, त्यसपछि फर्केला है। डिसिजन हजुरले लिने हो। सिटीको बाइजोन भन्नुहुन्छ, सिटी चाहिँ एक हिसाबले भन्ने हो भने सिटीलाई मैले बाइजोनमै देख्छु, स्टपलस राखेर मजाले यसलाई बाई गर्न मिल्छ। बढी से बढी जाने भनेको 788सम्म झर्ने हो, त्योभन्दा तल गए त सिनारियो बिग्रिन्छ नै। I think त्योभन्दा तल जाँदैन। यो सपोर्टलाई मुख्य सपोर्ट मानेर बाईको स्टाइल लिनु होला। अब सेल गर्न लेट भइसक्यो, बाईको लागि सपोर्ट 1 816, सपोर्ट 2 787 है सिटीमा। धन्यवाद गुरु भन्नुहुन्छ, नमस्ते, धन्यवाद। ल आज तपाईँका सबै जिज्ञासाहरू मैले सकेँ। अब के गर्ने भन्ने स्ट्राटेजी सन्दर्भमा चाहिँ हिजो पनि मैले भिडियोमा भनेको थिएँ होइन, त्यही कुरा नै हो, लगभग लगभग सपोर्टमै छ। तर पनि 2660 भन्दा तल नलाग्दासम्म हामी एकदम होपफुल। 2660 मुनि लाग्छ भने अलर्ट, अनि त्यसपछि गएर हजुरको 2576 भन्दा पनि तल लाग्छ भने हाइली अलर्ट हुने हो। र बढ्न सुरु गर्छ भने रेसिस्टेन्स 2757, 2929मा छ नजिकका रेसिस्टेन्सहरू। यो बेला हामीले गर्ने के हो त भन्दा पोर्टफोलियो एज अ होल, आफ्नो पोर्टफोलियो चाहिँ म्यानेज गर्नतर्फ ध्यान दिने हो भन्ने लाग्छ। इन्डिभिजुअल स्टकभन्दा पनि एज अ होल पोर्टफोलियोलाई मिलाउनुतर्फ लाग्ने, कुन सेक्टरबाट तपाईँसँग कुन कम्पनी छ, कुन सेक्टर मिस छ होइन, कुन सेक्टरमा तपाईँको बढी लगानी भयो, सबै मिलाएर एज अ होल पोर्टफोलियो मिलाउने बेलामा तपाईँ हुनुहुन्छ भन्ने चाहिँ मेरो आफ्नो आकलन हो। अन्य कुरा यथावत रहेमा 2-3 दिन यो ब्रोकरको सेटलमेन्ट सकिसकेपछि बजारमा फेरि पनि बजार एउटा साइडवेज बस्छ अथवा एउटा थामिने प्रयास हुन्छ। यो चाहिँ फोर्सफुल सेटलमेन्टको कारण यो भइरहेको छ। अब आन्दोलनका विषयहरू चर्किएनन्, अन्य कुरा यथावत रह्यो भने बजार बढ्ने नै हो। र अर्को कुरा अर्थमन्त्रीको रूपमा को आउँछ भन्ने, सरी माफ गर्नुहोला, गभर्नरको रूपमा को आउँछ भन्ने कुराले एकदमै प्रभाव पार्नेछ। ढुङ्गाना आउने हो भने चाहिँ बजारमा एउटा राम्रो सकारात्मक लहर देखिन्छ, सानो भए पनि मुभ आउँछ भन्ने आशा हो। त्यो सम्भावना एकदम कमजोर बन्दै गएको छ। Let's see, हेरौँ। बजार मैत्री गभर्नर आएको अवस्थामा चाहिँ बजारमा केही राम्रो यसै पनि हुनसक्छ भने प्राविधिक हिसाबले पनि राम्रो करेक्सन भइसकेको कारणले अब धेरै घट्ने ठाउँ चाहिँ म देख्दिनँ। त्यो भनेर घट्दै घट्दैन भन्ने होइन, सिनारियो परिवर्तन हुँदै जान्छन्। बजारको भनौँ न एक हिसाबले सेन्टिमेन्ट निकै बिग्रिन आँट्यो भने चाहिँ फेरि भन्न सकिँदैन होइन। सो कन्फर्मेसन कुर्ने साथीहरू चाहिँ यो लेभललाई हेर्नुहोस्, कुन लेभल भन्दा यो ट्रेन्ड लाइन, यो टाइपको एउटा ट्रेन्ड लाइन छ होइन। हामी चाहिँ 2700 भन्दा माथितिर विथ भोल्युम क्लोज हुन्छ भने बाईको लागि अलिकति हामी केही सतर्क बन्न सक्छौँ भनौँ न, बाइकको लागि केही पोजिसन बनाउन सक्छौँ होइन। अनि 2700 भन्दा माथितिर तपाईँको 2683 यो ट्रेन्ड लाइनबाट हेर्दाखेरि र बोलिन्जरको मिड ब्यान्ड 50 दिनको मुभिङ एभरेजलाई ब्रेक गरेर बजार माथि बस्यो भने हामी सर्ट टर्मको लागि पनि राम्रो सेटअप बन्यो भनेर बुझ्दा बेटर हुन्छ है त। अहिलेलाई चाहिँ राम्रो करेक्सन भएका स्ट्रङ कम्पनी बिस्तारै बाई गर्न सक्छौँ भने एग्रेसिभ बाई गर्ने बेलामा हामी छैनौँ। टाइटली स्टप राखेर मात्रै ट्रेडिङ स्टकहरू बाई गर्नुहोला। यति भने र बसाइबाट ओझेल परे। नमस्कार, शुभ समय।